हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म आज चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ वज्रबाराही मन्दिर आएको छु होइन। वज्रबाराही मन्दिर, अब यो वज्रबाराही मन्दिरको बारेमा त हजुरले सुनि नै भएको होला सायद होइन। गजुर नभएको मन्दिर भनेर पनि चिनिन्छ है। अनि ठ्याक्कै म चाहिँ मन्दिरको ठ्याक्कै अपोजिट साइडमा छु क्या, यो पिकनिक स्थलनिर छु भनौँ न होइन। अनि मन्दिर चाहिँ यता रहेको छ अगाडि है, ल देख्न सक्नुहुन्छ यता रहेको छ, गजुर छैन क्या है। यसको कहानी त तपाईँहरूलाई थाहै पनि होला है, अनि म अलिकति भनिदिन्छु। यो मन्दिर बनाएको चाहिँ ठ्याक्कै होइन, पहिला बनाउँदाखेरि चाहिँ एन्सियन्ट टाइम बनाउँदाखेरि चाहिँ एक दिनमै बनाएको मन्दिर हो क्या। एक दिन हुन्छ नि, राति सनसेट भएपछि अनि सनराइज, बिहानको सनराइज भएसम्म त्यो दुईटाको ग्यापमा चाहिँ बनाएको यो मन्दिर होइन। अनि त्यो बेला चाहिँ ठ्याक्कै गजुर, मन्दिरमा गजुर राख्दाखेरि चाहिँ होइन, त्यो टाइममा राख्न लागेको बेला चाहिँ कुखुरा बासेको कारणले गर्दाखेरि चाहिँ यो गजुर राख्न नभ्याएको भनेर भनिन्छ है। त्यही कारणले गर्दाखेरि नेपालको जनरल नलेजहरूमा चाहिँ गजुर नभएको नेपालको कुन मन्दिर हो भन्दाखेरि चाहिँ यो वज्रबाराही मन्दिर हो भनेर चाहिँ चिन्न सकिन्छ है। अनि ठ्याक्कै म चाहिँ यता अलिकति यहाँ पछाडि बस्नुको कारण चाहिँ यता म हजुरलाई एउटा ग्रिनरी फरेस्ट देखाउन चाहन्छु। यो चाहिँ वज्रबाराहीको जङ्गल हो है। यहाँ चाहिँ फिल्महरू सुटिङ गर्नलाई, भिडियो सुट गर्नका लागि होइन। अनि साथै अहिले विन्टर सिजनमा दामी त्यो के भन्छ पिकनिक स्पटको लागि चाहिँ A1 ठाउँ हो क्या है। अनि आज चाहिँ को को आएको भन्दाखेरि चाहिँ म र मेरो दाइ आएको छु होइन। अनि साथै दाइको पनि आज बर्थडे हो क्या, त्यही कारणले गर्दाखेरि यसो एउटा भ्लग एउटा बनाइदिउँ भनेर चाहिँ आएको है। अनि यता चाहिँ मान्छेहरू आज ठ्याक्क धेरै भिड छ क्या। किन भिड छ भन्दाखेरि चाहिँ यो मन्दिरमा चाहिँ प्रायः भिड त भिडै हुन्छ, तर आज चाहिँ किन भिड छ भन्दाखेरि चाहिँ होइन, आज चाहिँ उगौली पर्व हो क्या, यो नेवारको होइन पूर्णे हो क्या है। त्यही कारणले गर्दाखेरि आज खोइ राईहरूको पनि साकेला के भने जस्तो लागेको थियो। ल देख्न सक्नुहुन्छ अगाडि यति भिड छ है। अनि यो मन्दिरमा चाहिँ लाइन बस्नुको कारण चाहिँ होइन, यता मान्छे भित्र जान सकेको छैन क्या, किनकि भित्र क्षमा पूजा गरिरहेको छ क्या। क्षमा पूजाको बारेमा त मैले भनिरहनु पर्ने होला धेरै है। ल यहाँ त बाँदर रहेछ यार, ल मन्दिरमा त बाँदर बसिरहेको रहेछ एउटा। ल कस्तो अचम्म, हनुमान रहेछ नि, हनुमानको मन्दिर रहेछ त्यहाँ है, त्यही कारणले रहेछ। अनि यहाँ चाहिँ दुश्मन भनेको कुकुर र यो बाँदर हो क्या, भिडन्त। ल अनि दाइ चाहिँ होइन यता लाइनमा बसिरहनु भएको छ क्या है। यता क्षमा पूजा भित्र चलिरहेको छ क्या, क्षमा पूजा सुरु भइरहेको छ है। क्षमा पूजा भनेको चाहिँ मन्दिरलाई चाहिँ बिहान होइन चोखो गरिन्छ क्या पहिला सुरुमा है। त्यही कारणले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ मान्छेहरू लाइन बसेर बसिरहेको छ क्या। यसको टाइम चाहिँ 1 घन्टा समथिङ, आधी घन्टा पनि हुनसक्छ है, कहिलेकाहीँ टाइम पनि लिन्छ क्या। यही रहेको छ। अनि म चाहिँ यहाँ बाहिर वेट गरिरहेको छु। अनि म तपाईँहरूलाई यहाँ पछाडिको भ्यू देखाइहाल्छु है। यहाँ पछाडिको भ्यू चाहिँ दामी छ है। म चाहिँ यता ठ्याक्कै कति धेरै पछि आएको क्या है। यो चाहिँ खास गरी एट गोदावरी म्युनिसिपालिटी है। यो चाहिँ ठ्याक्कै ललितपुरको गोदावरी नगरपालिकाको अपोजिट साइडमा रहेको छ है। ठ्याक्कै यताबाट अब तपाईँहरूले देखे भौतारिनु परेन क्या, किनकि सिधै देखिन्छ क्या है। अनि भित्र चाहिँ मेन यहाँ चाहिँ के स्पेसल छ भन्दाखेरि चाहिँ एउटा त अब एक्स्ट्रा मन्दिर भइहाल्यो है, गजुर नभएको मन्दिर। अनि अर्को भनेको अब ल मैले देखाएँ भए पुगिहाल्यो नि, मैले भनिरहनु परेन होला क्या। ल हेर्नु न, ल यस्तो ठाउँ छ क्या खतरा है। ल है ऊ गजुर नभएको मन्दिर क्या, गजुर छैन क्या। अरू मन्दिरहरूमा माथि गजुर टुप्पो लागेको, टुप्पो जस्तै होइन हुन्छ है, यता चाहिँ छैन है। त्यही कारणले गर्दाखेरि चाहिँ गजुर नभएको मन्दिर पनि भनिन्छ क्या। अनि मैले चाहिँ तपाईँहरूलाई यहाँ के देखाइदिन्छु भन्दाखेरि चाहिँ यहाँ कतिको दामी ठाउँ छ भनेर देखाइदिन्छ क्या है। हेरिदिउँ ल पहिला, हेर्नु न कस्तो दामी सिन क्या, ल खतरा छ नि त। मैले यत्तिकै भनिनँ नि, कस्तो दामी क्या। भिडियो फोटो हान्नलाई त यहाँ चाहिँ दामी छ क्या, बाप रे बाप। अनि यो चाहिँ खास गरी पिकनिक स्पट पनि हो है। त्यही माथि यो विन्टर सिजनमा त भन्नै परेन है। आमामामै ल है गाइस, तपाईँहरू पनि आउनु होला है, भिडियो सुटको लागि चाहिँ दामी रहेछ। ल आमै, ओ my goodness, ल हेर्नु न कस्तो दामी देखायो क्या है। ल अब यता पूजा सुरु भइसकेको छ है, क्षमा पूजा पनि सकिसकेको छ। अब चाहिँ पूजा गर्न सुरु स्टार्ट भइसकेको छ। अनि दाइले पनि पूजा गरिसकेको छ, यता रहेछ है। ल अनि यता चाहिँ च्यान्टिङ भइरहेको रहेछ है। ल मनको शान्ति हो क्या जे भयो नि। अब हामी चाहिँ जाँदैछौँ है, पूजासुजा पनि सक्यो। दाइ happy birthday
Same to you मेरो भाइ भन्नु मिल्दैन। Thank you.
भन्न मिल्दैन भन्छ यार लास्टमा क्या ट्विस्ट के। ल यता चाहिँ कुटिया बाजहरू छ है। आमामा के हो यार यो कुकुरहरू त, यार कुकुरहरू त पुरै छ त डेन्जर। ल शेरखानहरू। ल यहाँ अझ धर्म गर्नुपर्छ। ल कुकुरहरू त डेन्जर रहेछन् नि आज आमामै। ऐ कस्तो इग्नोर हानिदिरहेको क्या आमामै। ल के छ भाइ, डरै लाग्छ यार तर सही भनेर यार।
कुकुर बनाउनु पर्ने क्या मलाई सेम के त त्यो हिजो तैँले यो ड्रिल देखाएको छ नि एउटा
बिचरा कस्तो माया लाग्ने क्या यार। कस्तो त्यो कुकुरहरूलाई अर्कै एउटा त्यो घर जस्तै त्यो हुनुपर्ने क्या है।
मेरो पनि हो।
कति कति कुकुर हो क्या यहाँ। के छ प्लान त आज ल? What's your plan today?
घरमै पूजा भइरहेछ, के प्लान होला? त्यही भोज खाने कि
होइन बर्थडेको छुट्टै स्पेसल हुन्छ नि कोट डाँडा।
लास्टमा डेस्टिनेसन त्यही भन्ने।
हाम्रो अल टाइम फेभरेट त्यही गोदावरीको त्यो ग्राउन्ड पछाडि र अनि त्यस पछाडि कोट डाँडा धेरै अल टाइम त्यो फेभरेट त्यो भइरहेको छ क्या त्यो दुइटा चाहिँ होइन। त्यही कारणले गर्दाखेरि त्यही हुन्छ होला आजको नेक्स्ट यो पछिको नेक्स्ट भ्लग पनि त्यही कोट डाँडाकै रिलेटेड आउँछ जस्तो लागिरहेको छ मलाई। अब मुड कतिखेर स्विङ हुन्छ भन्ने थाहा हुँदैन है। ल अब हामी चाहिँ फर्किँदैछौँ है। अनि यता अगाडि रहेको छ गोदावरी नगरपालिका है, ठ्याक्कै गोदावरी नगरपालिकाको अपोजिट साइडमा रहेको छ the hidden place near to Lalitpur district है। ल waiting for next video, see you soon, thanks for watching, bye.